नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युध्दकाण्ड सर्ग-०८। रावणको अगाडि प्रहस्त आदि गरिएका वीरहरू आफ्नो प्रताप वर्णन गर्दछन्। यसपछि कालो बादल जस्तो शरीरको रङ भएको प्रहस्त नाम गरेको वीर राक्षस सेनापति हात जोडेर रावणलाई भन्न लाग्यो, हे महाराज, युद्धमा देवता, दानव, गन्धर्व, पिशाच, पन्छी र साँप यी सबै त परास्त हुन्छन् भने ती दुईटा मानिस के चिज हुन्? हामीहरूको कमजोरीले गर्दा हनुमानले यो उपद्रव गरेको होइन। त्यस मौकामा हामी भोग विलासमा मस्त परेका थियौँ। शत्रुबाट आक्रमण होला भन्ने त हामीले चिताएकै थिएनौँ। यसैले हनुमानले हामीलाई धोका दिन पायो, नत्र भने हामी जिउँदो छँदा छँदै त्यो वनवासी बानर कदापि यहाँबाट जिउँदो फर्कन पाउने थिएन। तपाईँको आज्ञा हुन्छ भने म अहिले नै पर्वत बलले युक्त भएको समुद्र समानको यस पृथ्वीलाई बानर रहित गराइदिन्छु। हे राजन, बानरहरूबाट म राक्षसको रक्षा गर्नेछु। सीता हरण रूपी अपराधले गर्दा तपाईँले कुनै किसिमको दुःख भोग्नुपर्ने छैन। यसपछि दुर्मुख नाम गरेको राक्षस बडो रिस देखाएर रावणलाई भन्न लाग्यो, केवल एउटा बानरले यहाँ आएर हामी सबैको अपमान गरेर गयो। कसै गरे पनि हामी यो कुरा सहन सक्दैनौँ। आफ्नो अपमान भएको त हामी कुनै हिसाबले सहने थियौँ, तर यस बानरले सहर तथा अन्तपुरलाई जलाएर राक्षस राजको समेत अपमान गर्यो। यो नितान्त असह्य कुरा हो। हामी यो सहन सक्दैनौँ। म अहिले नै एक्लै गएर भयङ्कर आकाश, समुद्र तथा पातल जहाँ यी बानर बसेका छन् त्यही यिनलाई रोक्दछु। यसपछि महाबलवान वज्रदंष्ट नाम गरेका राक्षस रगत मासुमा मुछिएको डरलाग्दो परिध फनफनी घुमाउँदै रिसले चुरिएर भन्न लाग्यो, दुर्धर्ष राम, लक्ष्मण र सुग्रीव भएसम्म त्यो दरिद्री तपस्वी हनुमानलाई मार्नाले हामीलाई केही फाइदा छैन। हे महाराज, म एक्लैले त्यो बानरी सेनामा खलबली पारेर परिधले राम, लक्ष्मण र सुग्रीवलाई मारी फर्केर आउनेछु। हे राजन, म बिन्ती गर्दछु, मेरो अर्को एउटा कुरा सुन्नुहोस्। जो उपाय गर्नमा चतुरो र आलस्य नगर्ने हुन्छ त्यसैले शत्रुलाई जित्न सक्दछ। हे राक्षसराज, इच्छा अनुसारको रूप धारण गर्न सक्ने, देख्दैमा डर लाग्ने अनुहार भएका, भयङ्कर काम गर्न सक्ने हजारौं सुरा राक्षस तपाईँ कहाँ छन्? यी सबै थाहा नहुने गरी मानिसको रूप धारण गरी रामचन्द्र कहाँ जाउन् र निडर भएर उनलाई भनुन्, तपाईँका भाइ भरतले हामीलाई तपाईँ कहाँ पठाएको हो। उनी फौज लिएर तपाईँ कहाँ आउनै लागेका छन्। यो सुन्न साथै रामचन्द्र आफ्नो फौज छोडेर हाम्रो फौजमा मिल्न आउनेछन्। यसपछि हामी शूल, शक्ति, गदा, धनु, बाण आदि गरिएका हात हतियार लिएर बाटैमा रामनेर पुग्नेछौँ। भिन्ना भिन्नै दलमा बाँडिएर आकाशैमा रहिकन ढुङ्गा अस्त्र आदिको वर्षा गरी बानरी सेनालाई नष्टभ्रष्ट गरी यमपुरीतिर पठाइदिनेछौँ। हाम्रो यो कपट राम लक्ष्मणलाई थाहा भएछ भने पनि बानरी सेनाको विनाश भएपछि त यी दुवैले प्राण विसर्जन नगरी सुख पाउने छैनन्। यसपछि कुम्भकर्णको छोरो निष्कुम्भ नाम गरेको बलियो राक्षस क्रोधपूर्ण संसारलाई रुवाउने रावणलाई भन्न लाग्यो, तपाईँहरू सबैजना निश्चिन्त भएर यही महाराज रावणसँग बस्नुहोस्। म एक्लै गएर राम लक्ष्मणलाई मारिदिन्छु। सुग्रीव, हनुमान तथा अरू बानरहरूलाई पनि मारिदिनेछु। यसपछि पर्वत समानको विशाल शरीर भएको वज्रहनु नाम गरेको राक्षस रिसले आफ्नो दुवै ओठ जिब्रोले चाट्दै भन्न लाग्यो, तपाईँहरू निश्चिन्त भएर आफ्नो आफ्नो काम गर्नपट्टि लाग्नुहोस्। म एक्लैले त्यो समस्त बानरी सेनालाई खाइदिन्छु। तपाईँहरू मनमा केही फिक्री नलिई सावधान भएर शराब मह पिउनुहोस् र विहार गर्नुहोस्। म एक्लैले सुग्रीव, लक्ष्मण, राम, अङ्गद, हनुमान तथा समस्त बानरहरूलाई मारिदिनेछु।